सरकार स्तरका सम्बन्ध आफैमा राम्रा छन्। इतिहासदेखिबाट हामी जनस्तरको सम्बन्धलाई जसरी अगाडि बढाएका छौँ, यस्ता कार्यक्रमहरूले नेपाली जनता र चिनिया जनतालाई अझ नजिक ल्याउनेछ, एक अर्कोको बारेमा जानकारी गराउनेछ र अझ हार्दिकता बढाउनेछ भन्ने मलाई विश्वास छ। र यस्तो कार्यक्रमहरूको आयोजना गर्दा यसको साथसाथै नेपाल एउटा प्राकृतिक सुन्दरताले भरिएको देश, चीन त्यहाँको प्राकृतिक सुन्दरता, त्यहाँको विकासको वैभवहरू एक आपसमा हामीले सिक्ने बुझ्ने र खास गरी नेपाल अहिलेको कोभिड-19 को कारणले जुन अप्ठ्यारो स्थितिमा परिरहेको छ, अन्यथा हामी अगाडि नै भ्रमण वर्षको यो अन्त्यमा आइपुगेका हुने थियौँ। त त्यसकारण भविष्यमा फेरि पनि नेपालको आय स्रोतको लागि सबैभन्दा भरपर्दो एउटा माध्यम भनेको पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्रलाई पर्यटन उद्योगको रूपमा विकास गर्दै लानुपर्ने हुन्छ र विशाल चीन र त्यहाँको ठुलो जनसङ्ख्यालाई हामीले हाम्रो देशका प्राकृतिक सुन्दरताहरू अवलोकन गराउनको लागि आकर्षित गर्न सक्यौँ भने यो देशको पर्यटन क्षेत्रलाई यसले ठुलो टेवा पुर्याउनेछ। यो कार्यक्रमबाट पनि अझ धेरै हामी नेपालको बारेमा चिनिया मित्रहरूलाई जानकारी गराउनेछौँ र अझै यो कार्यक्रमको माध्यमबाट नेपाल र चीनको बीचको मित्रतालाई अरू घनिष्ठता बनाउने, जनस्तरको सम्बन्धलाई अझ नजिक ल्याउनमा सघाउ पुग्नेछ।
परिस्थितिको प्रतिकूलताले त्यो नेपाल भ्रमण वर्षलाई हामीले स्थगित गरेका छौँ। मलाई विश्वास छ आगामी वर्षमा फेरि हामी हाम्रो दुई देशबीचको पर्यटन र मानिसहरूको आवत जावत सहज हुँदै जानेछ र नेपालको पर्यटन क्षेत्रमा चिनिया पक्षबाट उल्लेख्य सहयोग हुने विश्वास हामीले गरेका छौँ। हामीलाई थाहा छ झन्डै 15 करोड चिनियाहरू विदेश घुम्न निस्किनुहुन्छ। त्यसको एउटा निश्चित हिस्सा पक्कै पनि नेपालमा उहाँहरूले घुम्ने र नेपालको प्रकृति र संस्कृतिसँग साक्षात्कार गर्ने कुरामा हामी आशावादी छौँ र आगामी दिनमा हाम्रो नेपालको पर्यटन क्षेत्रको उत्थान र विकासमा चिनिया पक्षबाट उल्लेख्य सहयोग हुने कुरामा म आशावादी छु। र आजको यस कार्यक्रमले समेत हाम्रो यस ऐतिहासिक सम्बन्धलाई थप बलियो र मजबुत बनाउनेछ भन्ने कुरामा हामीलाई कुनै शङ्का छैन।